शब्दमा भन्नुहोस्, हामी यो फिल्म किन हेर्ने? फिल्म रिलिज नै हुन लागिसक्यो, अब कसरी भन्दाखेरि अब हलमा लगेर यसरी भनेर देखाइदिने हो, यसरी जोड्यो भने। एनिवे, यो फिल्म गर्न लागेको छ, जन्ते बाख्रो भन्ने फिल्म हुँदैछ, सिमोसले गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अब एउटै ग्रुप भएको भएर, एउटै सर्कल भएको भएर सर्कलबाट चाहिँ थाहा पाइराखेको थिएँ मैले। तर अब मलाई अप्रोच आउला या मसँग कुरा आउला भन्ने मलाई लागेको थिएन। एक दिन चाहिँ सिमोसले एउटा त्यो कथा चाहिँ क्यारेक्टर चाहिँ हाम्रै ग्रुपको मेकअप आर्टिस्टलाई अनि अरूहरूलाई सुनाएछ। अनि ल भन त यो क्यारेक्टर को हुनसक्छ भनेर भन्दाखेरि उसले पनि मलाई नै सोचिरहेको रहेछ। अनि मेकअप आर्टिस्टले पनि आसिफ दाई भनेर भनेछ क्या। त्यो भइसकेपछि चाहिँ ल ठिक छ, मैले सोचेको मिलेछ भन्ने भइसकेर अनि उसले मलाई अफर गर्यो फोनमै। ऊ पोखरातिर कतैतिर गइरहेको थियो रोडिजको लागि, अनि मलाई फोनमै अफर गर्यो, यस्तो यस्तो खेल्नुपर्छ है भनेर भन्यो। अनि हुन्छ भनेर म एक्साइटेड भएँ। अनि 2-3 दिनपछि मैले फोन गरेँ, फोन उठेन। अनि मैले फेरि फोन गरेँ होइन, फोन गरेर अनि त्यसपछि धेरै पछि उसले फोन उठाइसकेपछि मलाई फिल्मबाट निकाले त होइन नि भनेर भने क्या। फोन उठिसकेपछि चाहिँ डर भएको क्या, फोन नै उठाउँदैन, अब खेलाउँछु भनेर फेरि नउठाइदिँदाखेरि त होइन होइन तै हो, फाइनल हो, टेन्सन नलि, म काठमाडौँ आउँछु, कन्ट्र्याक्ट गर्नुपर्छ भनेर भने। सो त्यो लेभलको एक्साइटमेन्ट ममा थियो भन्न खोजेको म, हुन्छ नि कतै केही गरी मेरो कारणले फेरि मलाई किक आउट चाहिँ नगरिदियोस् है धेरै पछि फिल्म, किनभने एक्साइटमेन्टको रिजन पनि थियो, सौगातसँग स्क्रिन सेयर गर्ने मौका पाउँदैछु, यस्तो राम्रो फिल्ममा हुन्छ नि एउटा प्रमुख पात्रको रूपमै खेल्न पाइरहेको छु। अब त्यो एक्साइटमेन्टको त कुनै ऊ नै छैन, म बयान चाहिँ गर्न सक्दिनँ। तर अहिले आएर चाहिँ एक्साइटमेन्टभन्दा नर्भसनेस धेरै माथि छ, त्यही भएर त्यो एक्साइटमेन्ट हामीले देखाउन पनि सकिरहेको छैनौँ। नजिक आउँदैछ चलचित्र रिलिज, अब नर्भसनेस अलिक बढी छ।
क्यारेक्टरको स्वभाव मैसँग मिल्ने भएर मलाई नै अफर आएको भन्ने केही थियो?
क्यारेक्टरको स्वभाव मैसँग हुन सक्ला, भन्न सकिँदैन। अब म जस्तो म सबैसँग एकदम खुल्दिनँ होइन, सबैसँग मलाई खुल्नलाई टाइम लाग्छ, तर मेरो क्लोज ग्रुपकोमा पर्नुहुन्छ डिरेक्टर, अनि क्लोज ग्रुपमा भइसकेपछि मेरो आनी बानी मेरो सबै कुरा थाहा छ उसलाई होइन। त्यो भइसकेपछि अनि यो त यसले गर्न सक्छ भन्ने कन्फिडेन्ट पनि हो। तर म त्यो नेचर फेरि म बाहिर जाँदाखेरि म सबैसँग फेरि त्यसरी चाहिँ देखाउन सक्दिनँ, म अलिकति ऊ नै हुन्छु, अप्ठ्यारो नै लाग्छ। यस्तो छ, मैले चाहिँ यो सबै चिजलाई चाहिँ केसँग जोडेँ भने हामीले स्क्रिप्ट वर्कसप गरिराख्दाखेरि हाम्रो प्रदीप भारद्वाज हुनुहुन्छ, हाम्रो डिरेक्टर हुनुहुन्छ, यहाँ सबै सौगात हुनुहुन्छ। सौगातले यस्तो सरल तरिकाले हामीलाई भनिदिएको थियो कि यो कुरा चाहिँ, यो कथा अब आएर चाहिँ हामीले बसेर त्यसमा मन्थन गऱ्यौँ, धेरै कुराहरू मिलायौँ, आफ्नो आफ्नो इनपुट दियौँ, इनपुट दिएको कति चिजहरू त्यसमा इन्कर्पोरेट भयो, कति चिजहरू चाहिँ आफ्नै मात्र सोचाइको भएर त्यसलाई चाहिँ होइन डिस्कार्ड गऱ्यौँ, होइन यो मिलेन भन्ने खालको। तर जब एउटा खाका बन्यो नि, एउटा कन्क्रिट स्क्रिप्ट बन्यो, स्क्रिप्ट बनिसकेपछि एउटा बहाव हुन्छ नि, एउटा कथाको बहाव अब मिलिसक्यो भनिसकेपछि के कुराहरू आयो भने आफ्नो क्यारेक्टर समातेर यसमा भनेको चिजहरूलाई सल्ल बगायो भने हुन्छ, धेरै कुराहरू सोच्नु पर्दैन, मिलेको छ सबै चिज भनेर भनिसकेपछि अब मैले ट्विस्ट ल्याउने कि नल्याउने भन्ने कुरा चाहिँ सेकेन्डरी भइदियो क्या। त्यो सिन चाहिँ पर्टिकुलर सिन कुन इमोसनमा गर्ने भनेर डिरेक्टरले भनिसकेपछि ठ्याक्क त्यो सिनको लागि मात्रै सोच्ने, मैले एन्टायर फिल्म नै सोच्नु परेन, किनभने मैले जुन दिन जुन सिन गर्दैछु त्यो सिनमा बाँच्ने हो नि त त्यो बेला। त्यो बाँचिसकेपछि यो मिल्यो भनेर सोध्ने, अँ ठिक छ राम्रो छ ल भनिसकेपछि अब म त्यो सिन बाँचिसकेपछि निस्केँ, अब नेक्स्ट सिन गर्दाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ क्या। किनभने ओभरअलको बोझ लियो भने चाहिँ त्यो भने त एकदम गाह्रो पनि हुन्छ, भेग पनि हुन्छ क्या। सिन टु सिन लिँदाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ क्या। अनि सानो त्यो माइक्रो च्यालेन्जेस जस्तो माने क्या मैले यसलाई, जति सिन बाई सिन आफूले काम गरेँ त्यति चाहिँ गुरुमन्त्र सौगातबाट हामीले पाएको थियौँ होइन गरिमा। अनि सौगातसँग गरिसकेपछि चाहिँ एउटा धेरै राम्रो पक्ष चाहिँ के हुँदो रहेछ भने एकदम सरल तरिकाले हामीलाई गाइड गरिदिने। किनभने अब म जतिसुकै जे भए पनि मिडियामा आफ्नो तरिकाले म नेपाल आइडल कार्यक्रम चलाइराखे तापनि, अरू कार्यहरू गरिराखे तापनि एक्टिङ या यो फिक्सनल यो एक्टिङवालामा त म धेरै आइसकेको छैन, 3-4वटा त होला मेरो। तर त्यसमा चाहिँ मैले अब बसेर गाइडेन्स माग्दाखेरि उसले सरल तरिकाले यसरी गर्नु यसरी गर्नु, यो सपोज रिस उठ्दाखेरि मान्छेले कसरी इमोसन्स गर्छ होला त, के गर्छ होला त भनेर हाम्रो भित्रको इमोसन्सलाई नै उसले च्यानलाइज गरिदिने क्या, कसरी बाहिर निकाल्ने भने त्यो यस्तो सरल तरिकाले उसले हामीलाई साथ दिएको छ होइन।
त्यो चाहिँ सबैलाई गर्नुभएको छ, फेरि सबै एक्टरहरूलाई त्यो हेल्प गर्नुभएको छ।
त्यसले गर्दाखेरि पनि सबैलाई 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 अनि त्यसले गर्दाखेरि पनि एउटा यो एउटा चाहिँ यो चलचित्रको सुट सकिनु भनेको चाहिँ म चलचित्रको सुट सकाएर निस्केको होइन कि एक्टिङमा पनि एक लेभलको ग्रेजुएट गरेर बाहिर निस्केँ कि जस्तो लाग्छ क्या सौगातसँग भएको हिसाबले चाहिँ, आफ्नो हिसाबले त्यसो लाग्छ है। फेरि केही न केही त सिक्ने मौका पाएँ नि त होइन।
पाइयो।
होइन, म त सौगातले भने जस्तै हो, म त गुरु नै मान्छे, यसो सुनिराख्दाखेरि पनि आहा मलाई पनि यस्तो यस्तो क्यारेक्टर गर्नु मन लाग्यो अब भन्ने भइरहेछ क्या होइन, उसले भनिराख्दाखेरि। अब हास्य पात्र गर्छु भनेर त कसले गर्छ र होइन, एउटा राम्रो कलाकारी त आफ्नो देखियोस् होइन, यो काम राम्रो छ भनेर भनोस् भन्ने हो। अब फिल्म चाहिँ दामी हिट भएर तर हास्य पात्र चाहिँ हास्य पात्रमा सीमित भइदियो भने त्यो पनि मेरो लागि त नराम्रै हुनेछ, किनभने म आफूलाई अझ आफ्नो परिधिहरू बढाउन खोजिरहेको छु, कलाकारिता क्षेत्रमा अझ राम्रो गर्न खोजिरहेको छु। तर तपाईँले भने जस्तै 2 रुपियाँ पनि out and out comical film थियो, त्यहाँ पनि एउटा कमिकल जनरको फिल्म भएको भएर निश्चल र म दुईजनै कमेडी नै गरिरहेको थियौँ। यो चलचित्रमा आइसकेपछि चाहिँ मेरो क्यारेक्टर अलिकति इन्क्लाइन टुवर्ड्स कमेडी या कमिक उसको क्यारेक्टर छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब सायद तपाईँले भने जस्तै, अब तपाईँले भनेपछि मलाई डर पनि लाग्न थाल्यो, कतै त्यो परिभाषा त्यतिमै सीमित नभइदिएला भन्ने डर पनि छ। तर म चाहिँ योभन्दा अझै केही गर्न चाहन्छु। हाम्रो डिरेक्टरले अर्को फिल्ममा केही दिनुहुन्छ होला नेक्स्टमा, अरू केही रमाइलो दिनुहुन्छ होला।
बिचमा कबिर सिंह बन्न खोज्नु भएको थियो भन्ने सुनिरहेको थिएँ।
कबिर सिंह भन्ने फिल्मको राइट्स चाहिँ हाम्रो साथी र हामी मिलेर लिएका थियौँ, साथीहरू मिलेर अफिसियल राइट्स नै लिएका थियौँ। त्यसको लागि हामीले अडिसन्स पनि गऱ्यौँ, तर बिचमा कोभिड र यो सबै चिज आइसकेपछि एन्टायर सिनारियो नै चेन्ज भयो होइन। त्यो सिनारीहरू चेन्ज भइसकेपछिको मान्छे हामीले अर्जुन रेड्डीको खास रिमेक राइट्स लिएको हो, तर कबिर सिंह आइसकेपछि त अब सबैले हेरिसकेका भएर पनि हामीले त्यो प्रोजेक्टलाई होल्ड गरिदियौँ।
तपाईँलाई परिवारबाट पनि दबाब थियो अरे नि त नगर्नु भनेर, तपाईँलाई परिवारबाट पनि दबाब थियो अरे त्यो नगर्नु भनेर।
हजुर, मैले प्रड्युस गर्न लागेको थिएँ त्यो, मैले खेल्न लागेको भनेको
तपाईँलाई ए हो, हजुर,
ममा त्यति ठुलो कन्फिडेन्ट पनि छैन।
मैले चाहिँ त्यो सुनेको थिएँ।
मैले चाहिँ म पार्ट अफ प्रड्युसर थिएँ त्यसमा चाहिँ।
लिड कास्टमै तपाईँ हुनुहुन्थ्यो अरे भनेपछि।
हजुर होइन, लिड कास्टको लागि यसको डिरेक्सन नै विशाल सापकोटाले गर्दै थियो। विशाल सापकोटाले अडिसन्स त्यहाँ एभरेस्ट एकाडेमीमा अडिसन्स पनि, ओपन अडिसन्स पनि गरेको, 3 दिन अडिसन्स पनि लिएको। त्यसबाट राम्रो राम्रो मान्छेहरू पनि नाम आएको थियो। यो अडिसनबाट हामीले सोचेको जस्तो नयाँ अनुहार आएन भने फेरि पुरानै अनुहार मध्येका कसैसँग चाहिँ अप्रोच गर्नुपर्छ भन्ने कुराहरू पनि भएको थियो, तर त्यो पछि चाहिँ हुन पाएन।